टाढा टाढा बसेको राम्रो नि। अब तपाईँ विश्वासी हुनुभयो, अब फेरि बुढा दाल हाम्रै भिनाजु खानदानी, अब फेरि हाम्रो भिनाजु एकचोटि हेर भनेपछि बुढो मान्छे ठक्कै हेर भन्ने बित्तिकै एकैचोटि उहाँ बरान्डामा हाम फाल्छन् अरे भन्दै थियो दिदीले। अनि त्यहाँदेखि दिदी अनि यो छेत्री बाहुनको तीमाथि धामी दाल, अनि तपाईँको पनि बाउ धामी, अनि कहाँ बरु अलिक टाढै भइदिएको राम्रो। न तपाईँ विश्वासी भएर,
बाबै चाहिँ हुनुहुन्छ।
ए हजुरबा चाहिँ
तर मैले त के हुन्छ भने नि, मेरो चाहिँ समस्यै भएर मेरो चाहिँ बाबा आमाले भाइ भिनाले सबैले तेरो इच्छा हो, तँ जे गर्छस् गर भनेर मलाई छोडिदिनु भएको हो नि त। तर राम्रै छ त्यस्तो, मलाई घृणा गर्नुहुन्न बाबा।
होइन, एकदम बेस। अहिले यस्तो छ नि त, हिन्दूहरूले यीशु क्रिस्टको जनहरूलाई घृणा गर्नु छोडे। जस्तै हामी पनि हिन्दू थियौँ, हामी पनि हिन्दूमै हौँ, तर हामीले उद्धार र मुक्ति पाएर चाहिँ बदलाउ भयो नि त। अनि हामीले चाहिँ क्रिस्चियन त को छन् र?
हजुर।
अब हाम्रो पुर्खाहरू, हाम्रो दाजुभाइ बाउ आमा कोही क्रिस्चियन होइनन् क्यारे, त्यही घन्टी टिङ्लिङ टिङ्लिङ बजाइरहेका छन् अहिले पनि, होइन? अनि तर प्रभुले हामीलाई ल्याउनु भयो कारण हाम्रो परिवारलाई आशिष दिन।
हजुर।
अनि प्रभुले हामीलाई ल्याउनु भयो, हामीलाई प्रेम गर्नुभयो हाम्रो परिवारलाई बचाउनुको लागि। तर त्यो कुरा उनीहरूले अब यस्तो हो नि त, पहिला पहिला घृणा गर्थे, अब घृणा गर्ने ठाउँै छैन। अब हेर्नुहोस् न, त्यहाँनिर जति पनि भिडियोहरू त्यो सबै हिन्दूहरू छन्। डक्टरको पास हिजोको भिडियो हाल्यो भने झन्सँग उसको भतिजाले चाहिँ अस्ति यहाँ आएर अनि उसले पनि बुढी काट्छु क्रिस्चियन भइस् भने भन्ने भण्डारी जात थरी, अनि पश्चिमको त्यही पनि पहाडको कति छेत्री बाहुनहरू मूर्ख हुन्छ नि पहाडको, थाहा नै छैन तपाईँलाई छेत्रीहरू। अनि त्यहाँदेखि काट्छु तँलाई भन्ने मान्छे भरे मैले प्रार्थना नगरिकन विदेशबाट यहीँ नेपाल आउनै सकेन। अब मैले प्रार्थना गरेँ अनि विदेशबाट आयो, मलाई भेट्नु आयो, अहिले यीशुलाई विश्वास गर, अनि मेरो भिडियो हेर्नु थाल्यो। अनि अस्ति काका तपाईँलाई अब भनौँ भने नेता मान्छे सक्नुहुन्न, अब यताउता राम्रो मान्छे, तर के गर्नु काकीलाई एकचोटि प्रार्थना, सबै अपरेसन गरेर निकालेर फाल्दा पनि निको हुन्छ डक्टरले भन्दा पनि त्यहीँ झन् समस्या उत्पन्न भइदियो।
ए।
अनि त्यहाँदेखि रुनु न हाँस्नु भएर अनि प्रार्थना गराएको राम्रो भयो अरे, फेरि फोन हेर्नुहोस् त। अब उसले हातले पूजा गरेको अहिलेसम्म पनि त्यही पशुपतिनाथ र देवी काली र रक्तकाली भन्दै हिँडेको होलान् बिचरा। न उसले पूजा गरेको, न आमा बाउले पूजा गरेको, न कसले पूजा गरेको, म कहाँको मान्छेले प्रार्थना गरिदिँदाखेरि बुढीबाट गवाई सुरु भयो। एकै सेकेन्डमा क्या प्रार्थना गरेर अमेन गरेर एक घन्टाभित्रमा गवाई। अनि फेरि फोन गरेँ, होइन बुढीले त अलिक राम्रो पो भयो भन्न थाल्नुभयो भन्दै थियो। अनि मैले यसो बिजी थिएँ, ल भरे बेलुका गर्नु भनेको म गरिरहेको छु, ल भोलि पनि गर्छु है भन्दै थिएँ। उसलाई जोस चल्न थाल्यो अब। अनि मैले उसलाई भनेँ, अब मेरो प्रभुले तपाईँको श्रीमतीलाई काम अघि प्रार्थना गर्दा छुनु भयो नि, त्यसमै काफी। मेरो प्रभुले एकचोटि सेवकद्वारा छुनुहुन्छ, तपाईँको पाकेको आँप खुत्रुकै झर्छ अनि त्यहाँदेखि खानु पाइन्छ, नत्र भने त अब खुत्रुक नझरिकन बोटको आँप त बिच्चा र मिठो भन्ने हो नि। त्यही भएर अब तपाईँ काम पुग्यो बुझेको। अनि के चाहिँ भएको भनेको मैले अलिकति घरको कुरा बताइदिएँ। तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँमा, तपाईँको फ्यामिलीमा यस्तो छ भनेपछि त तरङ्ग भयो नि मान्छे। अनि त्यहाँदेखि त आउनु सक्छु, तपाईँ बिचरा हिन्दू भनेर अप्ठ्यारो मान्नुहुन्छ र भन्नलाई पनि म सक्दिनँ, किनकि मेरो काम हो प्रार्थना गर्ने। म नबुझ्नेहरूलाई बताउँदिनँ, तपाईँ बुझ्न थालेपछि बाइबल पढेपछि म सबै बताइदिन्छु, बुझ्नुभयो? म त्यो सेवक हो। अनि तपाईँको घरमा जुन तरिकाले पाल्नु भएको छ तपाईँले त्यसले नै हानेको छ, अलिक होस गर्नु। अब उहाँ मऱ्यो भने अथवा तपाईँको श्रीमती केही भयो भने खुसी नरमाउनु कि उहाँले त्यो आत्माले तपाईँलाई गरेर खानै दिँदैन। तर उहाँ पनि बाँच्नुहुन्छ, तपाईँ पनि बाँच्नुहुन्छ। बाइबल पढ्न थाल्नुहोस् अनि तपाईँकै हिन्दू ग्रन्थको पनि पढ्नुहोस्, सत्य ती प्रकट हुन्छ। म प्रार्थना गरिदिन्छु, परमेश्वर आफै बोल्नुहुन्छ। ती बसी बसी खोज्नु न तपाईँकै घरमा गएर, तर खोज्दाखेरि तपाईँले दुइटै बुक राखेर खोज्नुहोस् क्या, त्यो घन्टी टिङ्लिङ टिङ्लिङ बजाउनु पर्दैन, हातले पूजापाठ गर्नु पर्दैन, तपाईँको आत्मामा खोज्नुहोस् न। आत्माको गवाई यीशु मात्र हुनुहुन्छ, कोही ईश्वरै छैन भनेर भनिदिएको। हेत्तेरी, मैले यो बुझ्नु त बुझेको थिएँ, अमेरिकनहरू आएर ट्राक्स बाँडी हिँड्थे, तर हामी पक्रेर च्यातेर फालिदिन्थ्यौँ सानामा भन्दै थिए। त्यही सानामा ट्राक्स फालिदिनु भयो, त्यहाँ वचन लेखेको थियो, अनि आज तपाईँलाई समस्या परेर मसँग जोडिदिनु भयो। अब तपाईँको यो अरू उपाय छैन भनेर भनेको हो त भन्दै थिए हिजो। यस्तो हुन्छ क्या। यसले गर्दाखेरि अब तपाईँको जीवनमा राम्रो योजना छ नि त।
प्रभुलाई महिमा भएको म पनि दिनरात बाइबलहरू पढिरहेको छु। बाइबल पढेरै चाहिँ धेरै क्या अब प्रार्थनामा चाहिँ धेरै समस्या, त्यही आयो, त्यही नानीहरू झन् पहिलाको भन्दा धेरै राम्रो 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 भएको छ। म चाहिँ खुसी छु क्या, आनन्द छु, प्रभुलाई नि महिमा गरेको
तपाईँको छोराछोरी हेर्दाखेरि त म त भनौँ न धेरै राम्रो बच्चाहरू, अब भन्नु मिल्दैन, धेरै राम्रो।
अन्त बोल्दा पनि बोल्दैन नेपाली होइन।
राम्रो हुँदै गएको छ।
अरू बेला त।
म त प्रार्थना तपाईँसँग भेट
अरूको बच्चाहरू यहाँ सुन्नुहोस्, अमेरिका क्यानाडा त्यो कहाँ कहाँ भन्ने मलाई त थाहा पनि थिएन। म चाहिँ अब अहिले तपाईँसँगै त्यहाँ आइसकेँ। तपाईँ अब म जस्तो मान्छेलाई प्रभुले कहाँ नाम नसुनेको नाममा पनि दिइराख्नु भएको छ कि। तर एउटा मलाई खुसी चाहिँ के छ भन्दाखेरि मैले धेरै तपाईँले किन त्यो गर्व मैले तपाईँलाई त्यो किन भन्नु हुँदैछ पास्टर बुवाले भन्दा म धेरैको सेवक सेविकाहरूको प्रार्थना गर्छु कि, तर जसको बच्चाहरूसँग मतलब एउटा नेपालीमा नेपाली भएर केही सिकाएको छैन, खालि त्यही कुहिरेको भाषा त्यही अमेरिकाको भाषामा अल्मलिए, नेपाली छैन। अब भोलि गएर उनीहरूको पुस्तादेखि त त्यहाँ नेपालीको ने पनि लेख्न आउँदैन रहेछ। अनि तपाईँको नानी त्यो छोराछोरी पनि रङरूप पनि राम्रो, तपाईँले बच्चालाई त्यो भाषा पनि राम्रो, बोली भाषा पनि राम्रो।
बोल्न सिकाएको छ नेपाली।
अनि मलाई साह्रै असाध्यै मेरो हृदय, अनि त्यही भएर परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुभएको हो। चिन्ता लिनु पर्दैन, एकैचोटि हुँदैन, अब यस्तै बुझ्दै लानुपर्छ। मलाई चाहिँ त्यो बच्चाहरू नेपाली बोल्ने एकदम मजा धेरै राम्रो लाग्यो क्या। अरूको बच्चाहरू नेपाली बोल्नु भुलिसकेको छ। ल खुसी।
पछि म पठाइदिन्छु नि, एक वर्ष पछाडि ठुलो जान छ नि केटा केटा दुईजना पठाइदिन्छु नि। आफू नआए पनि घुमेर आओ, आफ्नो जन्मथलो हो नि त उहाँ त, उनीहरूको नानीहरूको त हुन्छ न।
दुई कहाँनिर?
झापा उहाँ गोलाप।
ए झापामा जन्मिनु भएको।
अँ
अनि म अब प्रार्थना गरिदिइराख्छु। अनि अब के भन्छ, कता ज्वाइँ साहेब चाहिँ कता जानुभयो त? अब हाम्रो आफ्नै मान्छे पर्नु हुने रहेछ तपाईँ पनि बिचरा।
यहाँ खै कसले हो कपाल काट्न बोलाएको अरे, फेरि राति मान्छे नि राति बोलाइन्छ न कपाल काट्न नि। हजम हुनुहुन्छ कि छोरो पनि हजम, बाउ पनि हजमै हुनुहुन्छ। बाउ छोरा कोही बेला शनिबार त छुट्टीको दिन त बस्न पाउँदैन, हजम कपाल काट्न कसले बोलाउँदा नि कुदेका कुदै।
ए ल ल, त्यो पनि ठिकै छ त। अब पैसा दिने हजम कि पैसा नदिने हजम, फेरि त्यहाँ कुरो छ नि।
अब आफ्नो आफ्नै छन्, लिन मान्दैनन्, अलिक अप्ठ्यारै हुन्छ। अनि कता पर्दैन भन्छु म त, लिन उयो अप्ठ्यारो लाग्छ, पैसा लिँदिनँ।
होइन ठिकै छ। अब हजम भएर मिहिनेत गरेको त चाहियो नि त फल। अनि आए त्यसो भने ए प्रार्थना गरिकन मम्मीलाई के भयो अरे आमालाई? ल भन्नु।
प्रेसर हाई थियो नि आमाको, प्रेसर हाई जाति भयो, दबाई खानु पर्दैन, डक्टरले सबै नर्मल छ भनेको छ डक्टरले होइन।
प्रार्थना नगर्दा चाहिँ सबै गाह्रो थियो।
अहिले
खोइ आमालाई देखाइदिनु त।
आमा अस्ति कस्तो नि यहाँ खोकेर सोध्नु नि आमा, बोल्नु न यहाँ। अस्ति खोकी लागेर क्या त मैले त तपाईँले त्यति प्रार्थना गरिकन।
योपालि त पुरो जाति भइरहेछ।
जाति हुनु कति वर्षको हुनुभयो?
म 70 र 4-5 लाग्न आँटेँ अब।
75।
ए ए ए ए ए अनि के तपाईँ त त्यो के भन्छ पहाडतिरको त्यो बुलोकी पो लगाउनु हुँदो रहेछ पहिलाको सिस्टमको मान्छे है, अमेरिकामा पनि छोडेको रहेनछ।
होइन छोडेको, सानैमा लगाएको लगाएको लगाएकै, सानैदेखि लगाएको नि।
होइन राम्रो।
कति 8 वर्ष लगाएको।
ए यता के भन्छ नेपाल इन्डियामा आफन्तहरू थाहा कस्तो के छ कुनि?
नेपाल इन्डियामा होइन, भुटान।
भुटानमा चाहिँ छन्।
भुटानमा चाहिँ मामा कान्छा मामाको कान्छी माइजूहरू छन्, मामा त खसी जानुभयो।
ए अब धेरै वर्षदेखि गएर भुटानमा नेपालीहरू भाँसिएका भाँसिए सबै उतै बसेर उताबाट पनि इन्डिया नेपालै आउन, नेपालबाट पनि इन्डिया पुऱ्याइदियो।
मोटा कान्छा।
अब के ए अमेरिकै पुऱ्याइ उतै पुऱ्याइदियो, अस्ट्रेलिया उतै है। अब प्रभु अनि ग्रहण गर्नुभयो कि भएन?
गरेको।
ल प्रभुलाई धन्यवाद। अब सबैभन्दा यो समय चाहिँ तपाईँको सबैभन्दा राम्रो समय चाहिँ तपाईँको, फेरि हाम्रो भन्दा पनि सबैको भन्दा पनि सही समयमा प्रभुलाई पाउनु भएछ, एकदम राम्रो समय। अझै म प्रार्थना गर्छु। अनि प्रभुलाई पाउने बित्तिकै तपाईँ निको हुनुभयो? ग्रहण गर्दा पुरा निको हुनुभयो कि अस्ति मबाट प्रार्थना गर्दा निको हुनुभयो?
भर्खर दादी भएको कति 2-3 महिना भयो नि यहाँ।
अँ अँ
तपाईँसँग कन्ट्याक्ट गरेदेखि मैले त त्यतिकै तपाईँसँग कन्ट्याक्ट भयो नि त होइन, त्यहाँदेखि चाहिँ पुरै चङ्गाइ राम्रो भएको छ आमालाई अहिले।
ए ल ल ल, प्रेसरको दबाई खानुहुन्थ्यो?
अँ पेसा।
प्रेसरको राति सुत्दा निन्द्राको दबाई खानु पर्थ्यो, निन्द्रा नलागेर हात खुट्टा पोल्ने, झमझमाउने। ए
अँ।
ल
खुट्टा पोल्न चाहिँ अलिक छोडेको छैन भन्नुहोस् है, अझै पनि हो खुट्टाको चाहिँ लागि। तर
लु सबै के के हुन्थ्यो तपाईँले नि भनिदिनु त आमाको। आमाको बोली अलिक सानो।
खुट्टा पोल्ने, भुँडी दुख्ने होइन,
यस्तो सबै चिलचिलाउँथ्यो
चिलाउने क्या पुरा सकसकाउने, किरा कुदेको जस्तो गरेर कुद्छ अरे।
यो खुट्टाहरू सबै यो।